फर्कनु। येशूले खराब काम गर्ने मानिसहरूसँग किन समय बिताउनुहुन्छ भनी धार्मिक अगुवाहरू अचम्मित भएका थिए। त्यसैले येशूले तिनीहरूलाई परमेश्वरको प्रेमको बारेमा एउटा कथा भन्नुभयो। यो कथा यस्तो थियो। एक मानिसको दुई छोराहरू थिए। कान्छो चाहिँ छोराले आफ्ना बुवाको मृत्युपछि आफूले पाउनुपर्ने पैसा अहिले नै पाऊँ भनी बुवासँग भन्यो। दुखित हुँदै बुवाले कान्छो छोरालाई आफ्नो सम्पत्तिको आधा भाग दिनुभयो। कान्छो छोरो त्यहाँबाट टाढाको देशतिर लाग्यो। त्यसले सबै पैसा सिध्यायो। त्यसपछि त्यहाँ अनिकाल पर्यो र उसले सुँगुरहरू चराउने काम गर्यो। ऊ सुँगुरको खानेकुरा खाएर पेट भर्न चाहन्थ्यो। उसले सोच्यो, मेरा बुवाका नोकरहरू यो भन्दा राम्रो अवस्थामा छन्। म घर फर्कनेछु र मैले मेरा बुवा र परमेश्वरको विरुद्धमा पाप गरेँ भनी स्वीकार गर्नेछु। सायद उहाँले मलाई आफ्ना नोकरहरूमध्ये एउटा बनाउनुहुनेछ। कान्छो छोरो घर गयो। जब ऊ टाढै छँदा उसका बुवा उतिर दौडेर आएर उसलाई अङ्गालो हाले। उसले आफ्नो बुवालाई भन्यो, म तपाईँको छोरो हुन योग्यको छैन। बुवाले आफ्नो नोकरहरूलाई भने, मेरो छोराको निम्ति सबैभन्दा राम्रो लुगा ल्याइदेऊ, उसको औँलामा औँठी लगाइदेऊ र हामीसँग भएको सबैभन्दा मोटो चाहिँ पशु काटेर मासु पकाऊ। मेरो छोरो हराएको थियो र अब ऊ भेटिएको छ। जब घरमा उत्सव मनाइरहेको कुरा जेठो छोरोले सुन्यो, तब ऊ धेरै रिसायो। उसले नराम्रो मान्दै भन्यो, यो ठिक भएन। म चाहिँ विश्वासयोग्य भएर काम गरिरहेको छु, तैपनि मैले केही पाइनँ। उसले चाहिँ तपाईँको सबै पैसा सिद्ध्यायो। उसको निम्ति यत्रो ठुलो भोज। बुवाले जवाब दिए, छोरा, मसँग भएको सबै थोक तिम्रै हो। तिम्रो भाइ मरेको थियो, ऊ अब बाँचेको छ। ऊ हराएको थियो, अब ऊ भेटिएको छ। त्यसैले हामीले उसको निम्ति उत्सव मनाएका हौं।